एक दिन एउटा युवा भिक्षु गहिरो चिन्तामा डुबेर आफ्नो गुरु कहाँ पुगे। उनी निकै व्याकुल जस्तो देखिन्थे। गुरुजी, उनले भने, अब म यो मठमा बस्न सक्दिनँ। यहाँको वातावरणले मेरो मन बिग्रिरहेको छ। मलाई कुनै शान्त र सकारात्मक मठमा जान दिनुहोस्। त्यसपछि गुरुले सोधे, के भयो तिमीलाई? यहाँ किन बस्न सक्दैनौ? मलाई सबै बताऊ। भिक्षुले गहिरो श्वास फेरेर भने, गुरुजी, यहाँका मानिसहरू मेरा लागि निकै विषाक्त छन्। कोही भिक्षु दिनभर राजनीति मात्र गर्छन्, कोही सधैँ अरूको बारेमा नकारात्मक कुरा मात्र बोल्छन्, कोही भिक्षु त केही काम नगरी गफमै समय बिताउँछन्। म यस्तो वातावरणमा मेरो ध्यान र साधना अघि बढाउन सक्दिनँ। कृपया मलाई कुनै शान्त मठमा जान दिनुहोस् जहाँ यस्तो खालका मानिसहरू नहुन्। गुरुले केही बेर शान्त भएर सुने र मुस्कुराउँदै भने, ठिक छ, म तिमीलाई जान दिनेछु, तर जानुभन्दा पहिले मेरो एउटा सानो काम गरिदिनुपर्छ। भिक्षुले भने, गुरुजी भन्नुहोस्, म तपाईँको लागि के गर्न सक्छु? गुरुले एउटा सानो चम्चामा पानी भरेर दिएर भने, यो चम्चाभरिको पानीलाई लिएर यो मन्दिर वरिपरि घुम, तर एउटा शर्त छ, तिमीले यसबाट एक थोपा पानी पनि पोखिन दिनु हुँदैन। जब तिमी यो काम पुरा गर्छौ, म तिमीलाई मठबाट जान दिन्छु। भिक्षुले सोच्यो, यो सानो काम त सजिलो छ, म तुरुन्तै पुरा गर्न सक्छु। अनि उनले चम्चा लिएर हिँड्न थाले। उनको नजर चम्चाको पानीमा मात्र थियो। उनले खुट्टा राख्ने ठाउँ पनि निकै ध्यानपूर्वक हेरिरहेका थिए। उनको मनमा एउटा मात्र कुरा थियो, त्यो पानी पोखिन नदिनु। उनले यो भन्ने अनुसार नै पुरा गर्न सफल भएर गुरु कहाँ गएर गर्वका साथ भने, गुरुजी, मैले काम पुरा गरेँ। मैले मन्दिरभरि घुमेर एक थोपा पानी पनि पोखिनँ। अब कृपया मलाई यहाँबाट जान दिनुहोस्। गुरुले मुस्कुराउँदै भन्नुभयो, जब तिमी यो पानी बोकेर घुम्दै थियौ, के तिमीले कसैलाई गफ गर्दै गरेको सुनेका थियौ? के तिमीले कसैलाई तिम्रो आलोचना गर्दै वा राजनीति गर्दै गरेको सुनेका थियौ? ती भिक्षु छक्क पर्दै भने, गुरुजी, मैले ती कुराहरू सुन्ने समय नै पाइनँ। मेरो ध्यान त त्यो पानीमा मात्र थियो। गुरुले गम्भीर स्वरमा भने, हेर मेरो प्रिय शिष्य, जब तिमी आफ्नो लक्ष्यमा पूर्ण रूपमा ध्यान दिन्छौ नि, तब वरपरका ती सबै नकारात्मक कुरा, गफ, आलोचनाहरू सुन्ने फुर्सद नै पाउँदैनौ। संसारमा जहाँ गए पनि तिमीले नकारात्मक मानिसहरूलाई भेट्नेछौ, तर यदि तिमी आफ्नो लक्ष्य र आफ्नो ठुलो उद्देश्यमा ध्यान केन्द्रित गर्छौ भने ती नकारात्मक कुराहरू तिम्रो लागि केही पनि हुँदैनन्। तिमी कहाँ ध्यान दिन्छौ भन्ने कुराले नै तिम्रो जीवनको गुणस्तर निर्धारण गर्दछ। त्यसैले आफ्नो वरिपरि के भइरहेको छ भन्दा पनि आफूलाई त्यस कुराबारे के कति सफलता मिलेको छ भन्ने कुरामा बढी ध्यान दिनु एकदम आवश्यक छ। तिमीले अहिलेको यो मठलाई दोष दिएर नयाँ ठाउँ खोज्न जान सक्छौ, तर जबसम्म तिमी आफूमाथि ध्यान केन्द्रित गर्दैनौ, समस्या जहाँ गए पनि तिमीसँग जानेछ। जीवन भनेको हाम्रो सोचाइ र ध्यानको खेल हो। त्यसैले आफ्नो ध्यान सही ठाउँमा लगाऊ, आफ्नो लक्ष्यप्रति समर्पित बन। जब तिमी यसमा सफल हुन्छौ, वरपरका सबै नकारात्मकता केवल आवाज मात्र हुनेछ। गुरुजीका ती शब्दले युवा भिक्षुको मन बदलियो। उनले महसुस गरे कि समस्या मठमा नभएर उसको ध्यानमा थियो। उनले शान्त स्वरमा भने, गुरुजी, म अब कुनै शान्त मठ जानु पर्दैन। म यहीँ बस्छु र आफ्नो ध्यानमा सुधार गर्छु र ध्यान केन्द्रित गर्छु। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।